हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईहरुको लागि एउटा फेरि इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई थाहा भइसक्यो होला यो भिडियो चाहिँ कुन टपिकमा छ भन्ने। ओके, हामीले चाहिँ आज है 30 डेजभित्र कसरी चाहिँ हामीले फुल कोर्स चाहिँ रिभाइज गरेर हैन इक्जामको लागि प्रिपेयर हुन्छौँ भनेर चाहिँ कुरा गर्नेछौँ है। त्यसलाई चाहिँ मैले 4 विकमा चाहिँ डिभाइड गरिरहेको छौँ हामीले 1 मन्थलाई हैन। यो 4 विकमा तपाईहरुले चाहिँ म फुल हैन कसरी चाहिँ पढ्नुपर्छ, कुन कुन सब्जेक्टलाई अगाडि पढ्ने, कुन कुन टपिकलाई अगाडि पढ्ने भनेर चाहिँ म फुल स्ट्राटेजी तपाईलाई दिनेछु। भनौँ न एउटा रोड म्याप दिनेछु। तपाईहरुले चाहिँ यो फलो गर्नु होला, 100% इफेक्टिभ हुन्छ। किनभने मैले पनि प्लस 2 गर्दाखेरि मलाई पनि एकजना दाजुले चाहिँ यस्तो यो स्ट्राटेजी दिनुभएको थियो हैन। त्यही स्ट्राटेजी मैले फलो गरेर चाहिँ मैले पनि ए प्लस ल्याउन सफल भएको के। त्यही भएर तपाईहरुले पनि म यो स्ट्राटेजी दिनेछु र तपाईहरुले पनि यसलाई फलो गर्नुहुन्छ भने अभियसली तपाईहरुको लागि चाहिँ हेल्पफुल हुनेछ। यदि तपाईहरुलाई चाहिँ हेल्पफुल लाग्छ भने हैन च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो लाइक गर्नुहोला। तपाईहरुको लागि यति मेहनत गरिरहेको छु हैन। तपाईहरुले सुरुमा यो हेर्नुहोस् न हैन, यो हेर्नुहोस् न, म तपाईहरुलाई चाहिँ भनेर यति मेहनत गरिरहेको छु हैन। अनि धेरै साथीहरूले चाहिँ के गर्नुहुँदो रहेछ भनेपछि भिडियोलाई हेर्ने मात्र हैन, अनि सब्स्क्राइब नगर्ने के, लाइक पनि लाइक त ल छोडिदिनुहोस् हैन, ठिक छ, तर भिडियोलाई हैन लाइक गरिदिनुपर्छ नि हैन, हेल्प लाग्छ भनेपछि हैन। तपाईहरुलाई चाहिँ म के हैन रिक्वेस्ट गर्छु भनेपछि हैन, भिडियो मनपर्छ मेरो भनेपछि तपाईहरुले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो लाइक गरिदिनु होला है। यहाँ हेर्नुहोस् 97% पर्सेन्ट साथीहरूले चाहिँ के गरेको छ हैन, भिडियोलाई मतलब सब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन हैन। नन सब्सक्राइबर मान्छेहरूले चाहिँ यति धेरै हेर्नु भएको छ तर सब्स्क्राइब गर्नु भएको छैन कि, एकदम हैन नराम्रो लाग्दो रहेछ कि हैन मनदेखि नै हैन यस्तो भएपछि त। त्यही भएर प्लिज सब्स्क्राइब गर्नु होला च्यानललाई, हुन्छ। ओके, अब हामीलाई चाहिँ यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै के थाहा हुनुपर्छ भनेपछि है, हामीले चाहिँ पहिला चाहिँ हैन सेल्फ हैन आफूलाई कन्फिडेन्ट हुनुपर्छ कि हैन, हामीले चाहिँ गर्न सक्छौँ, म पनि गर्न सक्छु भनेर चाहिँ आफूलाई एउटा कन्फिडेन्ट हुन्छ हुनुपर्छ क्या हैन। धेरै साथीहरूले चाहिँ हैन स्टुडेन्टहरूले चाहिँ मलाई मेसेज गर्नुभएको थियो हैन, मैले चाहिँ कहाँबाट स्टार्ट गर्ने हैन, के पढ्ने सुरुमा भनेर चाहिँ म कन्फ्युज भएँ हैन, म चाहिँ डिप्रेसनमा जान लागेँ भनेर चाहिँ धेरै साथीहरूले मलाई मेसेज गर्नुभएको छ। तपाईँहरूलाई पनि यो भिडियो एकदम इम्पोर्टेन्ट हुन्छ है। यदि तपाईँहरूले चाहिँ कहाँबाट सुरु गर्नु, केबाट पढ्न स्टार्ट गरौँ भनेर तपाईँलाई चाहिँ कन्फ्युजन भएको छ, स्टार्टै गर्न सकिराख्नु भएको छैन भने चाहिँ तपाईँहरूको लागि पनि यो भिडियो एकदम इम्पोर्टेन्ट छ है। एन्डसम्म हेर्नु होला। अनि तपाईँहरूले चाहिँ एन्डमा म एउटा हैन टिप्स दिनेछु हैन, इक्जामको लागि चाहिँ हैन इम्पोर्टेन्ट टिप्सहरू हुनेछन्, तिनीहरू चाहिँ तपाईँहरूले चाहिँ हैन इक्जामलाई चाहिँ धेरै हेल्पफुल हुनेछन् कि, त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नु होला है। ओके, जाउँ हामी फर्स्ट विकमा। है, फर्स्ट विकमा चाहिँ हामीले के के पढ्नुपर्छ भने चाहिँ फिजिक्समा है, जेनरली हामीले फिजिक्समा के के पढ्नुपर्छ भनेपछि हामीले पहिला फर्स्ट विकमा चाहिँ मोडर्न फिजिक्स क्लियर गर्ने, किनभने मोडर्न फिजिक्स भनेको एकदम क्लियर कट क्वेसनहरू, सेम टु सेम क्वेसनहरू दिन्छ कि इक्जाममा। तपाईँहरूलाई चाहिँ म फिजिक्सको होल इम्पोर्टेन्ट पुरै च्याप्टरहरूको होल टपिकहरू सबै इम्पोर्टेन्ट क्वेसनहरू दिइसकेको छु, तपाईँहरूले च्यानलमा हेर्न सक्नुहुन्छ है। ओके, पहिलो विकमा चाहिँ हामीले मोडर्न फिजिक्स कम्प्लिट गर्ने सकिन्छ मजाले इजिली है। त्यसपछि केमिस्ट्रीमा चाहिँ हेर्नुहोस् है, केमिस्ट्रीमा भोलुमेट्रिक एनालाइसिस यो अलि चाहिँ कन्फ्युजिङ च्याप्टर छ हैन न्युमेरिकलको लागि चाहिँ हैन, त्यो न्युमेरिकलहरू पनि म तपाईँहरूले चाहिँ प्रोभाइड गरिदिन्छु इम्पोर्टेन्ट इम्पोर्टेन्ट हैन। त्यसपछि तपाईँहरूले चाहिँ थर्मोडाइनामिक्स एकदम इजी च्याप्टर छ हैन, धेरै एक्स्ट्रा कुराहरू पढ्ने कुराहरू छैन यसमा पनि। त्यसपछि तपाईँहरूको लागि चाहिँ पहिलो विकमा है, पहिलो विकमा तपाईँहरूले के पढ्नुपर्छ भनेपछि अर्ग्यानिकबाट हेलो अल्किन पढ्नु होला, हेलो एरिन्स पढ्नु होला, यो अलिक मिस्टेक भएको छ टाइपिङ है। अनि त्यसपछि एल्कोहल च्याप्टर पढ्नु होला, फिनोल, अनि त्यसपछि ट्रान्जिसन मेटल हैन। यो हाम्रो सबै भयो है, हाम्रो के भयो फिजिकलबाट यो भयो है, यो र यो भयो है। त्यसपछि अर्ग्यानिकबाट यो भयो हैन, अर्ग्यानिकबाट यो भयो, अनि तपाईँको चाहिँ उता इनअर्ग्यानिकबाट चाहिँ यो भयो, तपाईँको सबै भइसक्यो हैन। एक एक च्याप्टर सबै, एक एक भन्दा पनि च्याप्टरहरू भइसक्यो हैन। तपाईँहरूले चाहिँ यसरी पढ्नु होला कि हैन, फर्स्ट विकमा यो कम्प्लिट गर्नु होला जसरी पनि है। त्यसपछि म्याथमेटिक्सको है, अब म्याथमेटिक्सको तपाईँहरूले चाहिँ फर्स्ट विकमा के के पढ्नु होला भनेपछि है, म्याथमेटिक्सभित्र पहिलो विकमा चाहिँ तपाईँहरूले ट्रिगोनोमेट्री है, ट्रिगोनोमेट्री पढ्नु होला, भेक्टर पढ्नु होला हैन, यो स्ट्याटिस्टिक पढ्नु होला है। अनि त्यसपछि तपाईँहरूले चाहिँ प्रोबाबिलिटी है, यो दुईवटा यो च्याप्टर यो टपिकहरूबाट हैन तपाईँहरूले चाहिँ जेनरली एमसिक्यूमा क्वेसन सोध्छ हैन, एमसिक्यू अथवा तपाईँहरूले चाहिँ यसमा के गर्छ भनेपछि हैन तपाईँहरूले चाहिँ फर्मुला बेसमै क्वेसन सोध्छ कि प्रोबाबिलिटीबाट भयो भने तपाईँहरूले चाहिँ एकदम फर्मुला बेसमै क्वेसन सोध्छ कि। अनि कम्प्युटेसनल मेथड एकदम इम्पोर्टेन्ट टपिक हो हैन, यो च्याप्टर चाहिँ तपाईँहरूले चाहिँ फर्स्ट विकमै कम्प्लिट गरिदिने हो कि, फिक्स क्वेसन आउँछ यहाँबाट। अब त्यसपछि हाम्रो छ बोटनी। अब बोटनीको तपाईँहरूले चाहिँ हैन बोटनी भन्छु बायोलोजी है, बायोलोजीबाट तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि हैन फर्स्ट विकमा है, फर्स्ट विकमा तपाईँहरूले चाहिँ पहिला प्लान्ट एनाटोमी सक्ने हैन, त्यसपछि प्लान्ट फिजियोलोजी सक्ने, किनभने यहाँबाट तपाईँहरूले धेरै हैन इम्पोर्टेन्ट इम्पोर्टेन्ट फिक्स फिक्स क्वेसनहरू सोधिरहेको हुन्छ हैन। यो फिजियोलोजीबाट र एनाटोमीबाट। त्यही भएर तपाईँहरूले चाहिँ होइन क्वेसन होइन इम्पोर्टेन्ट चाहिन्छ भनेपछि तपाईँहरूलाई चाहिँ म च्यानलमा सबै राखिदिनेछु होइन। मैले फिजिक्सको सायद सबै क्वेसनहरू राखिदिएको छु अहिलेसम्म। तपाईँहरू चाहिँ भिडियो ढिलै हेर्नुहुन्छ भनेपछि तपाईँहरूलाई होइन यो अरू च्याप्टरहरूको पनि म अरू सब्जेक्टहरूको पनि सबै इम्पोर्टेन्ट क्वेसन राखिसकेको हुनेछु होइन। अनि तपाईँहरूलाई चाहिँ म फुल्ली तयारी गराउने जिम्मा मेरो के, तपाईँहरूको इक्जामसम्म पनि म तपाईँहरूलाई चाहिँ गाइड गर्नेछु। तपाईँहरूले चाहिँ एकदम इफेक्टिभ भिडियोहरू चाहिँ म हाल्दै गर्नेछु च्यानलमा। त्यही भएर चाहिँ च्यानलसँग कनेक्टेड रहनु होला है। अनि तपाईँले होइन यही बायोलोजीको होइन जेनेटिक्स र इम्ब्रियोलोजी भन्ने च्याप्टर पनि सकिदिनु होला कि फर्स्ट विकमै, किनभने तपाईँले चाहिँ फर्स्ट विकमै होइन यस्तो यस्तो इम्पोर्टेन्टहरू च्याप्टर सक्यो भने तपाईँहरूले चाहिँ लास्ट विकमा चाहिँ तपाईँहरूले यिनीहरू रिभिजन गर्न पनि इजी हुन्छ होइन। अनि के भन्छु भने चाहिँ तपाईँहरूले चाहिँ यो रिभिजन गर्ने बेला चाहिँ एउटा सर्ट नोटहरू बनाइराख्नु होला, मतलब के होइन इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा र त्यो तपाईँहरूले चाहिँ त्यो कुरा होइन कन्फ्युज हुने के, तपाईँहरूले चाहिँ त्यो कुरा बिर्सिराख्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अलग्गै होइन सानो पन्नामा लेख्ने अनि त्यसलाई चाहिँ दिवालमा टाँसिहाल्ने कि, त्यस्तो गर्नु होला। मैले त्यस्तो गरेको थिएँ मैले आफैले पनि होइन, इफेक्टिभ हुन्छ है। लास्ट टाइममा तपाईँहरूले चाहिँ फटाफट त्यो चाहिँ डेली देखिन्छ नि त होइन, आफ्नो आँखाको अगाडि हुन्छ, त्यही भएर त्यो चाहिँ डेली देखिन्छ। डेली देख्यो भने चाहिँ आफै इजिली याद भइहाल्छ कि, त्यस्तो गर्नु होला है, एकदम इफेक्टिभ हो त्यो ट्रिक भनेको है। त्यसपछि सेकेन्ड विकमा, अब सेकेन्ड विकमा तपाईँहरूले चाहिँ फिजिक्सको के गर्नु होला भनेपछि है, सेकेन्ड विकमा तपाईँहरूले फिजिक्समा है मेकानिक्स र थर्मोडाइनामिक्स पढ्नु होला है। मेकानिक्स र थर्मोडाइनामिक्स चाहिँ पढ्नु होला, सकिन्छ मजाले है। फिक्स फिक्स क्वेसनहरू छ होइन, यसमा पनि तपाईँहरूलाई मैले यो फिजिक्सको सबै क्वेसन इम्पोर्टेन्ट क्वेसनहरू राखिसकेको छु होइन, च्यानलमा हेर्न सक्नुहुन्छ है। अनि केमिस्ट्रीको तपाईँहरूले के गर्नु होला भनेपछि है, केमिस्ट्रीमा तपाईँहरूले चाहिँ सेकेन्ड विकमा है, केमिस्ट्रीको सेकेन्ड विकमा तपाईँहरूले चाहिँ के गर्नु होला, इलेक्ट्रोकेमिस्ट्री च्याप्टर पढ्नु होला है, केमिकल काइनेटिक्स सक्नु होला होइन। अनि त्यसपछि यो भयो फिजिकल केमिस्ट्रीबाट। अब अर्ग्यानिक केमिस्ट्रीबाट तपाईँहरूले चाहिँ इथर, अल्डिहाइड र किटोन है, इथर, अल्डिहाइड र किटोन, त्यसपछि कार्बोक्सिलिक र यसको डेरिभेटिभहरू सब पढ्नु होला है, कार्बोक्सिलिक एसिड र यसको डेरिभेटिभहरू पढ्नु होला है। अनि तपाईँहरूले चाहिँ यो धेरै कम भयो भने होइन, एक हप्ताभित्र हो नि त यत्रो पढ्नु भने त होइन। अनि तपाईँहरूले चाहिँ पछाडि जुन जुन रिभिजनको पछाडि पढेको कुराहरू के छ सबै यो हप्तामा पनि रिभिजन गरेर राख्ने होइन अर्ग्यानिकको, किनभने अर्ग्यानिकको एकदम कन्फ्युजन हुन्छ, बिर्सिन्छ। त्यही भएर चाहिँ यो विकमा चाहिँ के गर्ने, केमिस्ट्रीको पछाडि पढेको होइन अरू कुराहरू पनि रिभिजन गर्दै जाने है। अब त्यसपछि अब बायोलोजी छ। बायोलोजीमा हामीले सेकेन्ड विकमा के गर्नु भनेपछि होइन ह्युमन बायोलोजी सक्नु होला है। ह्युमन बायोलोजी एकदम इम्पोर्टेन्ट च्याप्टर है, एकदम इम्पोर्टेन्टै हो है। धेरै क्वेसनहरू यहाँबाट पनि सोध्छ होइन, फिक्स फिक्स क्वेसनहरू छ है। तपाईँहरूलाई सबै राखिदिनेछु म इम्पोर्टेन्ट क्वेसनहरू, तपाईँहरूले टेन्सन लिनुपर्ने कुरा छैन होइन। त्यसपछि तपाईँहरूले चाहिँ यो एनिमल टिस्यु भन्ने च्याप्टर सक्नु होला है, एनिमल टिस्यु र ह्युमन बायोलोजी सक्नु होला, मजाले सकिन्छ होइन। डिमोटिभेट नहुनु होला है, डिमोटिभेट नहुनु होला, डिमोटिभेट हुनुको रिजन छैन। तपाईँले अहिले मिहिनेत गर्नुभयो भने तपाईँले चाहिँ यसको फल अवश्य पाउनुहुनेछ कि प्लस टू पछि है। ओके, त्यसपछि अब जाउँ हामी म्याथमेटिक्समा है। म्याथमेटिक्समा तपाईँहरूले चाहिँ सेकेन्ड विकमा पढ्नुपर्ने कुराहरू के के छ भनेपछि है, एनालाइटिकल जियोमेट्री पढ्नु होला है, एनालाइटिकल जियोमेट्री पढ्नु होला र अल्जेब्रा पढ्नु होला है। मेन फोकस अल्जेब्रामा दिने है। अल्जेब्रा भनेको यस्तो होइन इम्पोर्टेन्ट हो है तपाईँहरूको लागि चाहिँ। अल्जेब्रा र क्यालकुलस मात्रै तपाईँहरूले पढ्नुभयो भने मजाले पास भइन्छ म्याथमा है। म्याथमा अल्जेब्रा र क्यालकुलस पढ्यो भने मजाले पास भइन्छ, अरू छोडिदियो पनि हुन्छ कि, तर छोड्ने किन, हामीले चाहिँ ए प्लस ल्याउनु हुन्छ नि त। त्यही भएर चाहिँ एनालाइटिकल जियोमेट्री पनि पढ्ने सेकेन्ड विकमा, यो पनि सक्दिने है। म मेन फोकस अल्जेब्रामा गर्ने। अब थर्ड विकमा के गर्ने भनेपछि है, थर्ड विकमा फिजिक्समा हामीले के भयो, मेकानिक्स फेरि लेखेको रहेछ है। मेकानिक्स होइन है साथीहरू, मेकानिक्स होइन, मेकानिक्स हाम्रो माथि भइसक्यो, मेकानिक्स र थर्मोडाइनामिक्स हामीले माथि गरिसक्यौँ है। यसमा अब तपाईँहरूले थर्ड विकमा है यो वेब एन्ड अप्टिक्स भन्ने च्याप्टर सक्नु होला। अब यति सजिलो तपाईँहरूलाई किन दिएँ भनेपछि सुन्नुहोस् है, यो थर्ड विकमा होइन यति जब वेब एन्ड अप्टिक्स मात्र किन दिएँ भनेपछि होइन, यो विकमा तपाईँहरूले के गर्नु होला भनेपछि होइन, अघिल्लो दुई विकमा पढेको कुराहरू पनि सट्ट सट्ट होइन तपाईँहरूले चाहिँ रिभाइज गर्ने कि, जस्ट हेर्ने होइन, सर्ट सर्ट पढ्ने होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा यो छ यो भनेर दाइले होइन भनेपछि त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू पनि मात्र हेर्ने कि। यो विकमा तपाईँहरूले चाहिँ पछाडि पढेको सबै कुराहरू के गर्ने, सबै कुराहरू रिभिजन गर्ने है, रिभिजन गर्ने, पछाडि पढेका कुराहरू सबै रिभिजन गर्ने। ओके, त्यसपछि केमिस्ट्रीमा छ। अब केमिस्ट्रीमा के गर्नुपर्छ भने थर्ड विकमा तपाईँहरूले है नाइट्रो कम्पाउन्ड गर्नु होला होइन, अर्ग्यानिक केमिस्ट्रीबाट नाइट्रो कम्पाउन्ड, अमाइन्स होइन, अर्ग्यानोमेटालिक कम्पाउन्ड्सहरू होइन, इम्पोर्टेन्ट एकदम यो अर्ग्यानोमेटालिक कम्पाउन्ड होइन। त्यसपछि इनअर्ग्यानिकबाट तपाईँहरूले सिमेन्ट, पल्प एन्ड पेपर गर्नु होला होइन, न्युक्लियर केमिस्ट्री होइन, यो टाइपिङ मिस्टेक भयो, न्युक्लियर केमिस्ट्री हेर्नु होला होइन। तपाईँहरूले जस्ट थ्योरी मात्र हो कि मजाले पढ्ने हो नि त होइन। अनि तपाईँहरूले चाहिँ यसको एप्लिकेसन होइन, अनि रेडियो एक्टिभिटी यो त तपाईँले फिजिक्समा पनि पढ्नुपर्छ होइन, तपाईँलाई एकदम इजी हुनेछ होइन। रेडियो एक्टिभिटी पढ्नु होला, अनि आइरन र कपर जिङ्क यिनीहरू पढ्नु होला होइन। थर्ड विकमा अलि भारी भएको छ मलाई थाहा छ होइन, तर सकिन्छ कि नसकिने कुरा होइन। तपाईँहरूले चाहिँ यिनीहरू चाहिँ एक्सट्र्याक्सन पढ्नु होला है, मजाले सकिन्छ। ओके, अब बायोलोजीमा के पढ्नु होला भनेपछि है, तपाईँहरूले चाहिँ थर्ड विकमा बायोलोजीमा तपाईँहरूले चाहिँ है बायोटेक्नोलोजी पढ्नु होला, सक्नु होला होइन, फ्रोग डेभलपमेन्ट पढ्नु होला, ह्युमन डिजिज पढ्नु होला, हुन्छ, मजाले सकिन्छ नि होइन। बायोटेक्नोलोजी, फ्रोग डेभलपमेन्ट र ह्युमन डिजिजहरू पढ्नु होला। यो तपाईँहरूले चाहिँ के के पढ्ने होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन दिनुहोस् भनेपछि, इम्पोर्टेन्ट चाहिन्छ भनेपछि होइन, म मजाले त्यहाँ भिडियोमा राखिदिइहाल्छु होइन, च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। इम्पोर्टेन्ट क्वेसनहरू सबै च्याप्टरबाट आउँछ तपाईँहरूले। ओके, त्यसपछि अब म्याथमेटिक्स है, म्याथमेटिक्समा तपाईँहरूले चाहिँ यो विकमा तपाईँहरूले चाहिँ फुल्ली होइन क्यालकुलसमा ध्यान दिने, किनभने क्यालकुलस भनेको राजा हो नि त होइन। क्यालकुलस भनेको त म्याथमेटिक्सको राजा हो, बुझ्नुभयो कि नै? राजा साहबलाई के गर्ने हामीले सुट्टै पढ्ने, मजाले पढ्ने होइन, कन्सेप्ट फुल्ली 7को 7 दिन लगाएर चाहिँ के गर्ने हामीले क्यालकुलसलाई सक्दिने कि। ओके, क्यालकुलस र अल्जेब्रा भनेको त हाम्रो राजा रानी भयो कि म्याथको, बुझ्नुभयो नि। ओके, फोर्थ विकमा है, फोर्थ विकमा हामीले फिजिक्समा के के सक्ने भनेपछि होइन, इलेक्ट्रिसिटी म्याग्नेटिजम होइन, एकदम इम्पोर्टेन्ट च्याप्टर, एकदम होइन ठुलो च्याप्टर पनि छ, तपाईँहरूलाई इम्पोर्टेन्ट सबै राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र के गर्ने भनेपछि फोर्थ विकमा सबै अरू माथि पढेका होइन, यो विकमा के गर्ने सबैलाई रिभिजन गर्ने होइन। तपाईँहरूले सर्ट नोट बनाइराखेको हुन्छ होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट होइन, तपाईँहरूले डेरिभेसन अथवा तपाईँहरूले चाहिँ फर्मुलाहरूको त्यो सबै सर्ट नोटहरू चाहिँ के गर्ने यो विकमा, हाम्रो लास्ट विक पनि हो है, यो विकमा तपाईँहरूले के गर्नु हो रिभिजन गर्ने। त्यसपछि केमिस्ट्रीको है, केमिस्ट्रीको हेर्नुहोस् त, अब केमिस्ट्रीको तपाईँहरूले के के गर्नुपर्छ भनेपछि यो विकमा है, मर्करी है, मर्करी, सिल्भर, आयोनिक इक्विलिब्रियम है, त्यसपछि रिभिजन माथिको होइन, रिभिजन अल होइन, के के लेखाएको छ होइन मैले त त्यो माथिको सबै जति पनि पढ्नु भएको छ नि तपाईँको अर्ग्यानिक लेखेँ होइन, अर्ग्यानिकको तपाईँहरू चाहिँ यो फोर्थ विकमा माथि पढ्नुभएका तपाईँहरूले अर्ग्यानिक सबै तपाईँहरूले रिभिजन गर्ने फोर्थ विकमा है। अनि तपाईँहरूले चाहिँ इनअर्ग्यानिक र फिजिकल केमिस्ट्री सबै यिनीहरू चाहिँ यो विकमा पढिदिने कि होइन। यो इन्डस्ट्रियल केमिस्ट्री भन्ने होला, टाइपिङ हेर्नु न यस्तो स्पिड तपाईँहरूलाई भिडियो ल्याउनलाई होइन, मैले यस्तो स्पिड टाइपिङ गर्दा गर्दा यस्तो भइदियो कि, ठिक छ। त्यही पनि मैले भनेको कुरा बुझ्नुभयो भने यो विकमा तपाईँहरूले मर्करी पढ्ने, सिल्भर पढ्ने, आयोनिक इक्विलिब्रियम पढ्ने होइन। अनि तपाईँहरूले चाहिँ पछाडि पढेका अर्ग्यानिक केमिस्ट्रीहरूका सबै के अरे च्याप्टरहरू रिभिजन गर्ने। अनि तपाईँहरूले चाहिँ इनअर्ग्यानिक फिजिकल केमिस्ट्रीहरू तिनीहरूको पनि सबै रिभिजन गर्ने हो। यो तपाईँहरूको चाहिँ खासमा रिभिजन गर्ने विक हो कि मैले फोर्थ विकमा। अनि म्याथमेटिक्सको तपाईँहरूले चाहिँ के गर्ने यो विकमा चाहिँ म्याथमेटिक्सलाई पनि फुल्ली रिभिजन गर्ने, जति सक्दो प्र्याक्टिस गर्ने होइन। तपाईँहरूले चाहिँ जति प्र्याक्टिस गर्नुहुन्छ म्याथमा त्यति नै इफेक्टिभ हुन्छ है। रिभिजन गर्ने र पास्ट इयर क्वेसन सल्भ गर्ने। पास्ट इयर क्वेसनको बारेमा तपाईँहरूले त म भनिसकेको थिएँ होइन, अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु। पास्ट इयर क्वेसन कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ इक्जाम दिइसकेपछि होइन थाहा होला कि, किनभने मलाई थाहा भयो नि त होइन पास्ट इयर क्वेसन कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा। पास्ट इयर क्वेसन तपाईँहरूलाई सेम सोध्छ कि साथीहरू, यहाँ हेर्नुहोस् सेम सोध्छ कि जस्ट होइन ए को ठाउँमा बी दिन्छ होइन, बीको ठाउँमा ए दिन्छ, यति मात्र चेन्ज हो कि। जस्तै तपाईँहरूलाई चाहिँ रुट एबिएक्सवाला एउटा क्वेसन छ नि होइन, एन्टी डेरिभेटिभको होइन, त्यो वाला त्यसमा के होइन सेम सोधेको थियो कि हाम्रो पालि पनि होइन, अघिल्लो जस्तै, तर ए को ठाउँमा बी हालिदिएको थियो कि होइन, ए को ठाउँमा बी हालिदिएको थियो, यति मात्र डिफ्रेन्ट यस्तो छ कि। त्यही भएर past year question at least तपाईँहरूले चाहिँ आजभन्दा 5 वर्षसम्मको के गर्ने सबै पास्ट इयर क्वेसन हेर्ने के, प्र्याक्टिस गर्ने हुन्छ। ओके, बायोलोजीमा पनि सेम होइन, यो विकमा के गर्नु होला त बायोलोजीमा पनि रिभिजन गर्ने र पास्ट इयर क्वेसन सल्भ गर्ने है। Past year question is most important है। तपाईँहरूले चाहिँ पास्ट इयर क्वेसन मात्रै पढ्यो भने पनि मजाले पास भइन्छ कि, मजाले राम्रो मार्क्स ल्याउन सकिन्छ कि, बुझ्नुभयो? सबै सोध्छ कि। ओके, यो सबै हामीले गऱ्यौँ होइन। तपाईँहरूले चाहिँ के के गर्ने होइन सबै 4 विकसम्म भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले रोड म्याप भनिसकेँ। अब तपाईँहरूले चाहिँ यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ एकदम thank you है। अब लास्टमा तपाईँहरूले चाहिँ अब एकदम स्पेसल टिप्सहरू दिन्छु भनेको थिएँ मैले होइन। अब स्पेसल टिप्सहरू के के छ हेर्नुहोस् है, टिप्स फर फाइनल इक्जाम भनेको छु मैले होइन। अब तपाईँहरूलाई चाहिँ डिस्ट्र्याक्सन भन्ने कुरा हो, यो टाइममा तपाईँहरूलाई चाहिँ डिस्ट्र्याक्सन हुन् कतै पनि तपाईँहरूले चाहिँ आफ्नो नजिक राख्नै भएन क्या है। तपाईँहरूले चाहिँ डिस्ट्र्याक्ट किन हुनु हो कि भन्नुहोस् न होइन। तपाईँहरूले होइन के सोचेर तपाईँहरूले चाहिँ +2 होइन साइन्स लिनुभएको थियो त्यो सोच्नु एकचोटि होइन। तपाईँहरूको फ्यामिलीले तपाईँहरूको लागि गरेको एफर्टहरू सोच्नुहोस् होइन, कति चाहिँ सेक्रिफाइसहरू गर्नुभएको छ उहाँहरूले होइन, त्यो सोच्नुहोस् के। त्यही भएर चाहिँ डिस्ट्र्याक्ट हुने होइन कि हामीले अब इक्जाम टाइममा चाहिँ होइन। खास हाम्रो डिस्ट्र्याक्सनको मेन जड भनेको, मेन स्रोत भनेको के हो भने चाहिँ हाम्रो मोबाइल हो होइन। तपाईँले दिनमा कति घन्टा मोबाइल चलाउनुहुन्छ होइन, कति घन्टा तपाईँले चाहिँ पढाइलाई दिनुहुन्छ भन्ने कुरा हो कि डिस्ट्र्याक्सन होइन। तपाईँहरूले चाहिँ दिनमा होइन रिल नहेरिकन तपाईँहरूले चाहिँ खानै पस्दैन भनेपछि त्यस्तो त भएन नि त इक्जाम टाइममा होइन। इक्जाम टाइममा तपाईँहरूले चाहिँ सबै कुराहरूलाई सेक्रिफाई गर्ने हो कि, सबै कुराहरूलाई तपाईँहरूले चाहिँ सेक्रिफाई गर्ने हो कि, बुझ्नुभयो कि नै। अनि तपाईँहरूले चाहिँ यहाँ यो टाइममा मेन हुने भनेको चाहिँ होइन जिएफ बिएफवाला प्रब्लम हो होइन। फेरि पनि भन्छु, मैले यो अस्तिको भिडियोमा पनि भनिसकेको छु, जिएफ बिएफवाला प्रब्लम हो कि होइन। ए बेबी म तिमी बिना तिमीसँग नबोली त म होइन सुत्नै सक्दैन, मेसेज एकचोटि मेसेज नगरी त म खानै खाँदैन भन्ने होइन, यस्तो हुन्छ है। प्लस टूमा त यस्तो केसहरू धेरै हुन्छ है, मेरो साथीहरूसँग पनि भएको थियो। त्यही भएर यो बेला तपाईँहरूले चाहिँ यस्तो नगर्ने कि आफ्नो पार्टनरलाई चाहिँ कन्भिन्स गर्ने, सुन बेबी मेरो चाहिँ इक्जाम आइसक्यो, अब एक महिना मात्र छ, अब यो एक महिना त पढ्न देऊ यार, यो एक महिना नपढ्यो भने म त फेल हुन्छ, मलाई त घरकोले मार्छन्, यसरी भन्ने, कन्भिन्स गर्न खोज्ने। कन्भिन्स हुँदैन भने चाहिँ तपाईँहरूले चाहिँ त्यो रिलेसनको कामै छैन होइन, त्यो रिलेसन तपाईँको धेरै टिक्दा पनि टिक्दैन। त्यही भएर प्लस टूको रिलेसनको होइन, म त प्लस टू के भन्छु, प्लस टूको रिलेसनको चाहिँ आयु धेरै छोटो हुन्छ कि है। त्यही भएर त्यस्तो रिलेसन टक्सिक रिलेसन हुनु भएन होइन। दुइटै बुझ्ने होइन, सपोर्टिभ छन् भने it's okay होइन, रिलेसन पनि राम्रै हो। तर होइन एकजना पढ्न खोज्ने, अर्कोजना चाहिँ ए बेबी यार कति पढाइ पढाइ हुन्छ, 5 मिनट टाइम दिन सक्दैनौ भन्नु सक्ने कि होइन। 5 मिनट टाइम, त्यो 5 मिनट कति बेला चाहिँ होइन 5 घन्टा बित्छ कि थाहै हुँदैन क्या, बुझ्नुभयो कि नै। हो त्यही भएर चाहिँ यो टाइममा जिएफ बिएफवाला चाहिँ धेरै हुन्छ। यसलाई आफूले कन्ट्रोल गर्ने, आफ्नो जिएफ बिएफसँग चाहिँ के गर्ने, कन्भिन्स गर्नु खोज्ने हो कि। कन्भिन्स हुँदैन भनेपछि तेरो बाटो अलग मेरो बाटो अलग, बस यति भन्ने केटाहरू केटीहरू, बुझ्नुभयो कि नै होइन। ल ओके, अब जाउँ अर्को टिप्समा है। मोस्ट अफ the time हामीले यो बेला चाहिँ हामीले केमा दिने, स्टडीमा दिने, बुझ्नुभयो कि नै। हामीले एटलिस्ट है, एटलिस्ट 12 घन्टा चाहिँ पढ्नु पऱ्यो कि होइन। 18 घन्टा पढ्थेँ यार म, बुझ्नुभयो कि नै। 18 घन्टा मैले लाइभ पनि पढेको थिएँ कि होइन, मैले लाइभ 18 घन्टा चाहिँ हाम्रो लाइभ पनि गराएको थियो सरले होइन। 18 घन्टा पढेँ, त्यसमा अरू आफैले पनि पढेँ कि मैले, मतलब कि 20-22 घन्टा पढेँ कि मैले सुत्दै सुतिनँ कि, त्यस्तो हुन्थ्यो कि कति दिन त, बुझ्नुभयो कि नै। तपाईँहरूले चाहिँ जस्ट के गर्ने भनेपछि 12 घन्टा मात्रै कि, 12 घन्टा मात्रै पढ्नुपर्छ है, धेरै पनि पढ्ने होइन। इक्जामको बेला अब धेरै पढेर पनि होइन केही हुँदैन, 12 घन्टा एटलिस्ट हो है। प्लस टूमा साइन्समा दिए पनि 12 घन्टा भनेको केही पनि होइन, बुझ्नुभयो कि नै। 12 घन्टा एटलिस्ट दिने, मोस्ट अफ the time पढाइलाई दिने। तर यो के गर्ने भनेपछि अब यो रिभिजनको टाइम हो नि त है। रिभिजनको टाइममा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भनेपछि नयाँ कुराहरूलाई चाहिँ केही तपाईँहरूले चाहिँ टच नगर्ने है। यो नयाँ टपिकहरूलाई चाहिँ तपाईँहरूले छुँदै नछुने है, छुँदै नछुने। तपाईँहरूले एकचोटि कोर्स सक्नु भएको छ, ठिक छ, सक्नु भएको छैन भनेपछि केही केही च्याप्टरहरू छुट्याएको छ भनेपछि होइन, त्यो च्याप्टरहरू अगर हाई मार्क्स होइन दिने खालका भएपछि तिनीहरूलाई चाहिँ पढ्नै पऱ्यो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू होइन। यदि लो मार्क्स 1-2 मार्क्स मात्र दिन्छ होइन, त्यस्तै एमसिक्यू मात्र सोध्छ भने त्यो च्याप्टरलाई तपाईँहरूले डाइरेक्ट स्किप गर्दा पनि हुन्छ कि। तपाईँहरूलाई चाहिँ एक विषयमा ए प्लसमा 67 मात्र चाहिने हो तपाईँहरूलाई होइन। 67 आयो भने तपाईँहरूले चाहिँ 1 मार्क्स उसले पनि दिन्छ, 68 मार्क्समा तपाईँहरू चाहिँ ए प्लस टच हुन्छ के, बुझ्नुभयो कि नै। त्यही भएर यो टाइममा तपाईँहरूले चाहिँ अब के नगर्ने भनेपछि नयाँ कुराहरूलाई पढ्दै नपढ्ने होइन, इग्नोर गर्ने। ओके, अनि तपाईँहरूले चाहिँ मोस्ट यो होइन, यो रुल तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ जसरी पनि होइन, 80-20 रुल फलो गर्नुपर्ने हुन्छ। यो भनेको के हो भनेपछि होइन, तपाईँहरूले होइन तपाईँहरूको कोर्समा तपाईँहरूको एउटा च्याप्टर मानौ एनिमल टिस्यु छ है, एनिमल टिस्युमा तपाईँहरूले चाहिँ होइन पढ्नुपर्ने त धेरै छ है, धेरै अरू टिस्युहरू, धेरै टिस्युहरू छन् टाइपहरू होइन, तर इक्जाममा सोध्ने भनेको त्यहाँबाट 1-2 क्वेसन मात्र हो है, 1-2 क्वेसन मात्र हो। त्यो 1-2 क्वेसन कहाँबाट पढ्ने भनेपछि होइन मैले इम्पोर्टेन्ट क्वेसन सबै दिन्छु होइन, त्यही इम्पोर्टेन्ट क्वेसन पढ्ने र पास्ट इयर क्वेसन हेर्ने नि त। पास्ट इयर क्वेसनमा के के सोधेको छ त अब होइन, के फङ्सन अफ कनेक्टिभ टिस्यु सोधेको छ कि होइन, एपिथेलियल टिस्यु सोधेको छ, त्यो फङ्सनहरू सोध्ने, डिफ्रेन्ट बिट्विन पढ्ने होइन, इम्पोर्टेन्ट मात्र पढ्ने हो कि। त्यही भएर 80% कुराहरू चाहिँ हामीले स्किप गर्ने खालका हुन्छन् है। टपर्सहरूले होइन यही गर्छन् कि होइन, 80% खालको 80% होइन क्वेसनहरू के अरे कोर्सहरू चाहिँ त्यसमा के दिया हुन्छ, एक्स्ट्रा दिया हुन्छ कि होइन, तर त्यसबाट सोध्ने भनेको ओन्ली 20% हो नि, हामीले त्यही 20% मात्र पढ्ने हो होइन, त्यही स्मार्ट बन्ने हो नि त होइन। 20% मात्र पढेर पनि मजाले ए प्लस आउँछ कि, बुझ्नुभयो नि। ओके, त्यो सबै तपाईँहरूलाई म गराउँछु कि, टेन्सन नगर्नु कि, तपाईँहरू जस्ट फलो मात्र गर्नुहोस् होइन, सबै म गराउँछु, बुझ्नुभयो कि नै। ओके, त्यसपछि तपाईँहरूले चाहिँ टिप्स नम्बर 4मा है, टिप नम्बर 4मा तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि है, टिप नम्बर 4मा तपाईँहरूले ओल्ड is गोल्डलाई हेरेर हेर होइन, ओल्ड is गोल्डलाई हेर प्याटर्न बुझ होइन। जस्तै अब अघिल्लो साल होइन, तपाईँहरू चाहिँ अघिल्लो साल ल तपाईँहरूको चाहिँ एनिमल टिस्युको चाहिँ फङ्सन सोधेको छ भनेपछि होइन, के भन्छ एनिमल एपिथेलियल टिस्युको फङ्सन सोधेको छ भनेपछि अब योपालि एनिमल टिस्यु के भन्छु म, इपिथेलियल टिस्युको होइन फङ्सन त नसोध्ला नि होइन, त्यति त अब कमन सेन्स जसले पनि लगाउन सक्छ होइन। योपालि के सोध्ला भनेपछि यसपालि कनेक्टिभ टिस्युको फङ्सन सोध्ला, अथवा तपाईँहरूले चाहिँ मस्कुलर टिस्युको फङ्सन सोध्ला, अथवा तपाईँहरूले चाहिँ नर्भस टिस्युको सोध्ला होइन। त्यही भएर त्यही कन्सेप्ट लगाउने हो कि त्यही कमन सेन्स लगाउने हो र स्मार्ट बन्ने हो होइन। हार्ड स्टडी भन्दा स्मार्ट स्टडी के हुन्छ, बढी इफेक्टिभ हुन्छ। र स्मार्ट स्टडी गर्ने भनेका टपर्सहरू हुन्, जो चाहिँ तपाईँहरू पनि गर्न सक्नुहुन्छ। र गर्न सक्नुहुन्न भने चाहिँ म बताउँछु कि तपाईँहरूलाई, म टपर बनाउँछु, त्यही भएर भिडियोलाई हेर्नुपर्छ कि। ओके, ल क्वेसन हेर्ने कहाँबाट, हामीले ओल्ड is गोल्डबाट हेर्ने होइन। हेरिसकेपछि त्यहाँबाट के हुन्छ, प्याटर्न हुन्छ कि एउटा यो सोध्ने पनि प्याटर्न हुन्छ, त्यो प्याटर्नलाई बुझ्ने। र योपालि होइन, योपालि सोध्न सक्ने क्वेसनहरू आफूले प्रिडिक्ट गर्ने। ल अघिल्लो पालि यस्तो सोधेको थियो, अब योपालि चाहिँ अरू यो सोध्न सक्ला होइन, यो इम्पोर्टेन्ट भन्नुभएको छ दाइले, योपालि यही सोध्छ भनेर चाहिँ आफूले त्यो क्वेसनलाई बढी होइन टाइम दिएर पढ्ने र त्योमा बढी चाहिँ होइन मास्टर गर्ने कि त्यो क्वेसनमा, बुझ्नुभयो कि नै? ल बुझ्नुभयो होला। अनि त्यो क्वेसन प्रिडिक्ट गर्ने र मजाले होइन पढ्ने होइन, प्रिडिक्ट गर्ने र मजाले होइन ओल्ड is gold हेर्दै पढ्दै गर्ने होइन। ल आजको भिडियोमा चाहिँ म यति भन्न चाहन्छु होइन, टिप्सहरू पनि दिएँ तपाईँहरूलाई चाहिँ होइन, 30 डेजमा कसरी हामीले फुल कोर्स रिभिजन गर्न सक्छौँ भनेर चाहिँ मैले सबै भनिसकेँ। अनि तपाईँहरूले चाहिँ अझै पनि कुनै भिडियो होइन तपाईँहरूले चाहिँ चाहिन्छ अथवा तपाईँहरूले चाहिँ केही गाइडेन्स केही हेल्प चाहिन्छ भने तपाईँहरूले चाहिँ मजाले यो भिडियो कमेन्ट गर्न सक्नुहुन्छ, यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ है। ओके, राम्रोसँग पढ्नु होला है। म फेरि पनि भन्छु, तपाईँहरूले चाहिँ कुनै पनि किसिमको हेल्प चाहिन्छ भने है, कुनै पनि किसिमको हेल्प चाहिन्छ भने तपाईँहरूले चाहिँ निर्धक्क भएर चाहिँ कमेन्ट गर्नु होला, म अवश्य पनि त्यो टपिकमा भिडियो बनाउनेछु। ओके, आजको भिडियोलाई यति भन्न चाहन्छु। पिडिएफ तपाईँहरूले चाहिँ डिस्क्रिप्सनबाट लिनु होला है। ओके, राम्रोसँग पढ्नु होला, बेस्ट अफ लक, तपाईँको इक्जाम सबैको राम्रो होस् है। Okay, bye bye.